हेलो नमस्कार है सम्पूर्णमा। म चाहिँ आज हजुरहरूलाई फेरि चौबन्दीको कटिङ देखाउँदैछु है। चौबन्दी चोलो, हाम्रो नेपाली ड्रेस चौबन्दी चोली देखाउन गइरहेको छु है। हजुरहरूले पनि हेरिदिनु होला। हजुरहरू पनि को कोले गर्नुहुन्छ है चौबन्दी चोलीको कटिङ। अनि हामीलाई फेरि यो चौबन्दी सिलाउन नि कटिङ गर्न कति टाइम लाग्छ त्यो पनि अब हेर्दै जाऊँ होइन। कटिङ गर्ने भिडियोहरू बनाउँदैछु हजुरहरूलाई सजिलो तरिका। यसको चाहिँ लम्बाइ 8 छ, सरी लम्बाइ 18 छ। म चाहिँ अब हजुरहरूलाई चौबन्दी चोलो कटिङ गर्न गइरहेको छु। अनि हाम्रो अब कम्मर चाहिँ यसको 26 छ भने म यसमा 7.5 इन्च मात्रै राख्छु है, साढे होइन 7 इन्च राख्छु अगाडिको पार्टको फोल्डिङ पार्टमा 26 कम्मरको लागि। माथि कुम भन्छु म त, हजुरहरूले तिरा भन्नुहुन्छ, तिराको भाग 7 राख्छु। काखी 7 7.5 राख्छु। अनि माथि कम्मरको 14, 26 कम्मरको लागि अब 7 नै राख्छु यहाँ कम्मरमा पनि हैन। कटिङ हेर्नुहोस् है कस्तो देखिन्छ। गला 2.5 मात्र राख्छु। अगाडि पार्ट फोल्डिङमा 6.5 अनि राउन्डिङ गर्छु टक्क चन्द्रमा जस्तो है, चन्द्रमा आकारमा टक्क लगाएर चौबन्दी अगाडि चन्द्रमा बनिनुपर्छ भन्छ चौबन्दी कटिङमा हैन। हजुरहरूलाई यो अगाडिको पार्ट देखाउँदैछु है। यति बनाउनको लागि पनि मलाई कति 2 मिनट 43 सेकेन्ड लाग्दो रहेछ। ल हेर्नुहोस् त, एउटा ड्राफ्ट बनाउनलाई अगाडि पार्टको यो ड्राफ्ट है, यति बनाउनको लागि 2 मिनट 43 सेकेन्ड लाग्यो। अब चाहिँ म कटिङ गर्दैछु है। हामी चौबन्दी चोली पनि कति टाइममा कटिङ हुँदो रहेछ भनेर चाहिँ अनुमान गर्दैछु म आज भिडियो बनाएर। हामीलाई चाहिँ यो अर्डर चाहिँ बाहिरबाट नै हुन्छ कि प्रायः जसो, जे पनि ब्लाउज पनि चौबन्दी पनि लेहेङ्गा सिलाइ पनि। मेरो पसल चाहिँ अब यस्तो कुनामा भए पनि अलि भित्र नै पर्छ नि त, रोडबाट अलि भित्र नै पर्छ। कुनामै भए पनि अर्डर चाहिँ बाहिरबाट आएको हुन्छ, राम्रै चलिरहेछन् भइरहेछन्। अब यो चाहिँ पछाडिको पार्ट है, पछाडिको पार्ट पनि म यसबाटै लिन्छु यसरी। हजुरहरूले कसरी लिनुहुन्छ, म चाहिँ यसरी लिन्छु है। आफ्नो आफ्नो तरिका भन्नु होला है। हुनुहुन्छ नि टेलरवाला, मास्टरवाला, बुटिकवाला, सम्पूर्ण दिदी बहिनी दाजुभाइ हुनुहुन्छ, आफ्नो आफ्नो पेसा गरेर बस्नु भएको है। सबैजनाले भन्नुहोला आफ्नो आफ्नो तरिका, हजुरहरूलाई कुन चाहिँ सजिलो लाग्यो, मेरो तरिका लाग्यो सजिलो लाग्यो, हजुरहरूलाई आफ्नै तरिका सजिलो लाग्यो भन्नुहोला।
चौबन्दी कटिङ गर्दैछु है। चौबन्दी चोली, चौबन्दीमा पटुकी बाँधेको छैन भन्दैमा। हेर्नुहोस् है गाइस, यो चाहिँ चिरुवा भाग के साइडमा यो भयो। अब हामी खार्पाको लागि पनि कटिङ गर्नुपर्ने, खार्पावाला चौबन्दी हो होइन, खार्पाको लागि पनि कटिङ गर्नु पर्यो। यसरी यसरी लिन्छौँ कि म त खार्पा पनि यस्तो गरेर। नेपाली होइन भन्न कहाँ पाइन्छ, अन्त नेपालीलाई माया गर्ने चेलीमा जस्तै माया 36 छातीको चौबन्दी कटिङ गरिरहेको छु होइन, 9.5 राखेको छु। यो 4 फोल्ड, 4ले भाग गर्नुपर्छ है, 4ले भाग गर्दा चाहिँ 9.5। यो भयो खार्पा। अनि अब बाउलाको लागि यो बाँकी रहेको पार्टदेखि बाउला आउँछ हाम्रो। बाउला चाहिँ डेउली बाउला हो। हजुर, यस्तो चिसोमा कहाँ जानु पार्क?
हामीहरू बोतल
5 धारा
पाँचवटा बोतल राख्ने बोतल छ।
छैन,
छैन।
पानी भर्न चाहिँ जानु लाग्यो। ए
यहाँ बोतल छ ल, यो बोतल लिएर जान्छु।
लैजाऊ लैजाऊ,
चिसो चिसो पानी हालिदिन्छु।
हस्। यस्तो गरेर दुई फोल्डमा यसरी राख्छु है। ल यसरी कटिङ गर्नुपर्छ। हेर्नुहोस् है कसरी हुन्छ, कति मिनटमा कटिङ हुन्छ हाम्रो यो चौबन्दी।
सही त कतिवटा बोतल छ नि? एउटै दुइटा पाँचवटा जार झार्ने भन है। त्यो आयो भने यस बेला आएन, खाने पानी छैन।
यसरी राख्छु है म त। ल हेर्नुहोस् है गाइस, म त यसरी राख्छु। हजुरहरूले कसरी राख्नुहुन्छ, कसरी राखेर के अरे कटिङ गर्नुहुन्छ होइन। ल भित्री पनि यसरी, ल पहिला भित्री कटिङ गर्ने, अनि त्यहाँबाट बाहिरी चाहिँ यसरी माथिबाट यसरी राखेर अनि कटिङ गर्छु। हाम्रो बाउलाको पार्ट है। ल।
यस्तरी राख्छु। हेर्नुहोस् है गाइस, फुल भिडियो। यसरी यसरी राखेर कटिङ गर्छु मैले। ल हेर्नुहोस्, हेर्नुहोस् है, अब फेरि यसरी राखेर कटिङ गर्छु। यो चाहिँ हामी चौबन्दीको कटिङ गरिरहेछौँ है। हजुरहरूले झर्को नमानिकन हेर्नु होला है। मेरो तरिका त हजुरहरूलाई सजिलो लाग्छ कि कटिङ गर्न पनि सिलाउन पनि। मैले गरेको मलाई चाहिँ एकदम सजिलो लाग्छ है मेरो आइडिया। यत्रो वर्ष भइसक्यो यसमै लागि परिरहेको छु, यसमै आत्मनिर्भर भएर बसिरहेको छु म मेरै पेसामा। मलाई अगाडि बढ्न दिनुहोला, हजुरहरूको साथ सपोर्ट माया हौसला दिनुहोला है। सम्पूर्ण माया गरिदिनु होला। मलाई धेरै यत्रो वर्षसम्म टिकाइराख्नु भएको छ। म बुढी के आँखा देख्न नसक्ने बेलासम्म, गर्न सक्ने बेलासम्म साथ दिनुहोला, भरिपूर्ण माया गरिदिनु होला। मैले गर्न सक्ने बेलासम्म, काम गर्न सक्ने बेलासम्म मलाई साथ दिनुहोला है। सम्पूर्ण मेरो दिदी बहिनी दाजुभाइ इष्टमित्र सम्पूर्णले साथ सपोर्ट हौसला माया गरिदिनु होला। आज हजुरहरूलाई ब्याट्री पनि लो भयो है, मोबाइलमा एकछिनमै सकिहाल्छ ब्याट्री पनि। एउटा ब्लाउज कटिङ गरेर देखाएँ, अब चौबन्दी देखाउँदैछु। ए हजुरहरू भन्नै बिर्सेछ कि मलाई चाहिँ चौबन्दी कटिङ गर्नलाई होइन, चौबन्दी चोलोको लागि चाहिँ 1.5 मिटर कपडा चाहिन्छ। ब्लाउजलाई पनि त्यतिकै, चौबन्दीलाई पनि त्यति भएर पुग्दो रहेछ भन्ने कुरा जानकारी गराउँदैछु। ल फाइनली गाइस चौबन्दी पनि सक्यो है। चौबन्दी चोली कटिङ गर्नलाई पनि लाग्दो रहेछ 14 मिनट 20 सेकेन्ड। Thank you. लास्टसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस। Thank you.